समाजवादी मोर्चाले आज चैत 15 दिउँसो गर्न लागेको प्रदर्शनका निम्ति प्रदर्शनी मार्ग भ्रिकुटी मण्डप स्थित सडकमा मञ्च बनाइएको छ। सोही कारण टुँडिखेल घुमेर आवाजावत गर्ने सबै किसिमका सवारी साधन डाइभर्जन गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी दीपक गिरीले बताएका छन्। बिहानैदेखि मञ्च बनेकाले टुँडिखेल घुमेर आउजाउ हुने सवारी साधनहरू डाइभर्जन गरिएको छ। अहिलेसम्म अन्यन्त्र डाइभर्जन गरिएको छैन, उनले बाह्रखरीसित भनेका छन्। काठमाडौँको तिनकुनेमा राजावादी र भ्रिकुटी मण्डपमा गणतन्त्रवादीको सभा आयोजना गरिएको छ। पुरानो बस पार्कदेखि भद्रकाली, दरबार मार्गदेखि वीर अस्पतालसम्म पुग्ने सवारी साधन डाइभर्जन गरिएको छ। प्रदर्शनी मार्गबाट राष्ट्रिय सभागृहतर्फ जाने सवारी साधन पनि डाइभर्जन गरिएको ट्राफिकले जनाएको छ। माइतीघर मण्डलाबाट भद्रकालीतर्फ साना सवारी साधन डाइभर्जन गरिएको छ। ठूला सवारी साधन भने बन्द गरिएको छ, एसपी गिरीले भनेका छन्। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले मध्याह्न 12 बजेदेखि भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने भएका छन्। पूर्व राजाका समर्थकलाई चक्रपथ बाहिर मात्र जुलुस निकाल्न दिइनेछ। समाजवादी मोर्चाले बबरमहलबाट माइतीघर र त्रिपुरेश्वर हुँदै प्रदर्शनी मार्गसम्म जुलुस निकाल्ने गरी रुट तय गरिएको छ। नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले दुर्गा प्रसाईसँग मिलेर दिउँसो 1 बजे प्रदर्शन गर्दैछ।